पञ्चायत भन्दा पनि निरंकुश व्यवस्था हो। अहिले नेपालमा डिक्याटोक्रेसी चलिरहेछ। डाइरेक्ट भन्नु, डिक्याटोक्रेसी भनेको न्यायाधीश तन्त्र हो, लोकतन्त्र प्रजातन्त्र होइन। अहिले चलिरहेको नेपालमा डिक्याटोक्रेसी चलिरहेछ र यसले के गरिरहेछ भने पञ्चायत भन्दा अगाडि बढेर निरङ्कुशताको पराकाष्ठा नागेर समाचारलाई पूर्व प्रतिबन्ध लगाउने काम गरेको छ। प्रेस काउन्सिल भनेको त अहिले यो राज्य आतङ्कलाई सहयोग पुर्याउने संस्था मात्रै हो नि। प्रेस काउन्सिलको दफा 8 र 12 हेरौँ, यस्तो आदेश दिनै मिल्दैन उसले।
समाचार हटाउनको लागि यसरी अदालतले आदेश दिएको नेपालको इतिहासमा त पहिलो नै हो।
अदालतले प्रमाण नष्ट गर्ने आदेश दियो, अदालतले अपराधको पक्षमा संरक्षण प्रदान गर्यो। यस्तो विषय आइसकेपछि यसमा पहिला अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, समाचारमा उठाइएको कुरा सत्य हो कि होइन पहिला प्रमाणित हुनुपर्छ। रवि लामिछानेले बनाओस्, मेरो समर्थन छ त्यसमा, किनभने यो विषयले एउटा तथ्यलाई उद्घाटन गरेको छ। प्रमाण नष्ट गर्ने आदेश अदालतबाट भएको छ। प्रमाण नष्ट गर्ने आदेश बमोजिम नष्ट गरियो भने उनीहरूले त्यो भिडियोमा अडियोमा जे थियो त्यो गरेकै हो भन्ने प्रमाणित हुन्छ। पञ्चायत भन्दा पनि निरंकुश व्यवस्था हो। अहिले नेपालमा डिक्याटोक्रेसी चलिरहेछ। डाइरेक्ट भन्नु, डिक्याटोक्रेसी भनेको न्यायाधीश तन्त्र हो, लोकतन्त्र प्रजातन्त्र होइन। अहिले चलिरहेको नेपालमा डिक्याटोक्रेसी चलिरहेछ र यसले के गरिरहेछ भने पञ्चायत भन्दा अगाडि बढेर निरङ्कुशताको पराकाष्ठा नागेर समाचारलाई पूर्व प्रतिबन्ध लगाउने काम गरेको छ। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत, सूचनाको हक अन्तर्गत, कुनै पनि छापाखाना तथा पत्रपत्रिका प्रकाशन सम्बन्धी हकको विरुद्धमा पूर्व प्रतिबन्ध लगाउने अहिले आदेश दिएको छ।
ताने जस्तो भएन सर।
यो संविधान विपरीत छ, यो निरङ्कुशता हो। यो त इतिहासले क्षमा गर्न सक्दैन यी न्यायाधीशहरू र यी बारका मान्छे जसले बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि अदालतलाई मुठीमा लिएर गरे। यो त मानवता विरुद्धको अपराध गरेका छन्।
एउटा
यी अपराधीहरूलाई यसको पाप लाग्छ। जसले यो देश विरुद्ध देशघाती नागरिकता विधेयक भनेर अध्यादेशलाई पास गर्ने आदेश गरे नै यो देशको अदालतले, यी न्यायाधीशहरूले। त्यो अध्यादेश थियो किनकि प्रधानमन्त्रीले लिएर गएको थियो राष्ट्रपति समक्ष, सभामुखले होइन। संविधानले भन्छ सभामुखले लगेको मात्रै ऐन हुन्छ विधेयक पास भइसकेपछि। सरकारले छलफल गरेर लगेको चाहिँ अध्यादेश हुन्छ। संविधानमा कानुनमा कहीँ नभएको किर्ते कागज तयार गरेर लिएर गएको, एउटाको नाम लेखाएको छ सभामुख, कोरेर अर्कोको लेखाएको छ, त्यस्तो लिएर गएकोलाई ठिक हो भनेर भन्ने देशघाती अदालती नेतृत्व। देशै त भड्कालामा जाँदा पनि समर्थन गर्ने विदेशीको इसारामा जो छन् यिनले त्यो अडियोमा भने जतिको गडबड गरेनन् होला भनेर भन्ने आधार छैन। अनुसन्धान हुनैपर्छ।
दर्शकवृन्द नमस्कार, PNP खबर.कमको यो श्रृङ्खलामा हामीसँग अधिवक्ता स्वागत नेपालजी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्कार युवराज सर।
आराम हुनुहुन्छ? स्वागत छ।
ठिक छु।
नेपालको इतिहासमा पहिलोपटक सर्वोच्च अदालतले, त्यो पनि सम्मानित सर्वोच्च अदालतले एउटा आदेश दियो, तुरुन्तै सायद 24 घन्टाभित्र लेखाएको छ कि छैन, तुरुन्तै सिधाकुरा.कममा प्रसारित समाचारहरू चाहिँ हटाउन, युट्युबबाट पनि हटाउन भनेर आदेश दिएको छ।
24 घन्टै
समाचार हटाउनको लागि यसरी अदालतले आदेश दिएको नेपालको इतिहासमा त पहिलो नै हो। इन्डियाको इतिहासमा एक दुईवटा भेटेँ सर मैले, होइन, यो फेक न्युज भनेर चाहिँ हटाउन आदेश दिएको। संसारको इतिहासमा कस्तो छ यसको ट्रेन्ड कस्तो छ सर?
यस्तो छ, नेपालकै पनि हेर्ने हो भने अहिले पनि केही केही तपाईँको चाहिँ अन्तर्कालीन आदेश जारी गरेर सञ्चार माध्यममा आएका सामग्रीहरूले गाली बेइज्जती इत्यादि गरेको यो भन्ने कुरा, जस्तो लालीगुराँसको सहकारीको मुद्दा थियो नि, त्यसमा पनि म आफू पनि संलग्न भएका केही मुद्दाहरूमा जिल्लै अदालतले पनि यो अन्तर्कालीन एउटा आदेश दिएर आइरहेका समाचारलाई रोक्नलाई पनि आदेश दिएको छ। तर कस्तो हुन्छ त्यसमा चाहिँ भने, म आउँदैछु।
त्यो समाचार हटाउने त फेरि त्यो प्रावधान प्रेस काउन्सिलमै छैन, होइन?
यो पञ्चायत भन्दा पनि निरंकुश व्यवस्था हो। अहिले नेपालमा डिक्याटोक्रेसी चलिरहेछ। डाइरेक्ट भन्नु, डिक्याटोक्रेसी भनेको न्यायाधीश तन्त्र हो, लोकतन्त्र प्रजातन्त्र होइन। अहिले चलिरहेको नेपालमा डिक्याटोक्रेसी चलिरहेछ र केही वकिलहरूले व्याख्या गरेर चलाउने, त्यसकै पक्षमा व्याख्या गरेर चलाउने तन्त्रलाई जुरिस्टोक्रेसी भन्छ। हेर्नु, विधिशास्त्रीहरूले चलाउने यस्तो जुरिस्टोक्रेसी नेपालमा चलिरहेको छ। यसले के गरिरहेछ भने पञ्चायत भन्दा अगाडि बढेर निरङ्कुशताको पराकाष्ठा नागेर अहिले समाचारलाई पूर्व प्रतिबन्ध लगाउने काम गरेको छ। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत, सूचनाको हक अन्तर्गत, कुनै पनि छापाखाना तथा पत्रपत्रिका प्रकाशन सम्बन्धी हकको विरुद्धमा पूर्व प्रतिबन्ध
यो त चोरको खुट्टा काट भन्दाखेरि खुट्टा ताने जस्तो भएन सर।
लगाउने अहिले आदेश दिएको छ। यो संविधान विपरीत छ, यो निरङ्कुशता हो।
जस्तो प्रेस काउन्सिलको एउटा मान्यता नै के छ भने समाचार फेक होस् जेसुकै होस् समाचार आर्काइभमा हुनुपर्छ, रहनुपर्छ, तर त्यसलाई सच्याएर होइन पुनः लेख्ने अथवा त्यसको स्पष्टीकरण पेस गर्ने होइन, तपाईँको गल्ती नै भएछ भने पनि त्यो हटाउने प्रावधान चाहिँ छ जस्तो मलाई लाग्दैन।
अब
तर प्रेस काउन्सिलले पनि 24 घन्टे के भन्छ अल्टिमेटम दिन्छ हटाउनको लागि क्या सर।
प्रेस काउन्सिल भनेको त अहिले यो राज्य आतङ्कलाई सहयोग पुर्याउने संस्था मात्रै हो नि। कहाँ प्रेस काउन्सिल तपाईँको इन्डिपेन्डेन्ट छ? प्रेस काउन्सिलको काम त्यो हो। प्रेस काउन्सिलको दफा 8 र 12 हेरौँ न, यस्तो आदेश दिनै मिल्दैन उसले। अब आदेश दिनु हटाउनु भनेर अदालतले उल्टो फेरि आदेश दिइरहेछ होइन। पत्रकार महासङ्घले के गर्नुपर्छ? अदालतले भने बमोजिम गर्ने होइन। मुद्दा पर्यो भने त्यो पत्रकार महासङ्घ पक्ष हो भनेर उसलाई कुनै आदेश दियो भने मान्ने हो। अरू अरू मुद्दामा महासङ्घले यसो गर्नु भनेर अदालतले भन्ने होइन। हेर्नु, प्रेस काउन्सिलले यसो गर्नु भन्ने होइन, त्यसको ऐन छ आफ्नै, त्यो ऐन बमोजिम गर्ने हो। ऐन बमोजिम भएन भने विवाद आयो भने मात्रै हो।
एउटा कुरा नि सर, अनि एउटा कुरा नि जस्तो म यसमा भन्छु ल थोरै।
अब ओके
अब तपाईँहरू त भनौँ न लको प्र्याक्टिस गरिरहनु भएको यत्रो भइसक्यो, धेरै कुराहरू बुझ्नुहुन्छ। हाम्रो अब मोटो दिमागले जति बुझ्छ त्यति नै हामीले सोध्ने र त्यति नै हामीले इन्टरप्रेट गर्ने हो होइन।
होइन, सबैको सीमा भइहाल्छ।
जस्तो एउटा कुरा के भने एलिगेसन लाग्यो होइन, 70 करोडको एलिगेसन लाग्यो, तपाईँको तुरुन्तै गोकुल बास्कोटाले राजीनामा दिनुभयो, ल यसको छानबिन होस् भनेर उहाँले छोडिदिनु भयो। अब अहिले पनि एउटा अडियो प्रकरण आयो, तर अदालतले यसमा इन्टरभेन्सन गरेर अदालतले चाहिँ के भन्यो भने तुरुन्तै समाचार हटाऊ भन्यो। अनि समाचारको पहिला छानबिन गरेर चाहिँ यो फेक हो भन्ने कि अदालतले चाहिँ फेक भन्ने कसरी थाहा पायो, त्यसमा जाँचबुझ के भयो होइन?
अदालतले प्रमाण नष्ट गर्ने आदेश दियो।
जस्तो कसैको नाम मुछिन प्रमाण नष्ट गर्ने,
अदालतले प्रमाण नष्ट गर्ने आदेश दियो। अदालतले अपराधको पक्षमा संरक्षण प्रदान गर्यो। अहिले यस्तो विषय आइसकेपछि यसमा पहिला अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, समाचारमा उठाइएको कुरा सत्य हो कि होइन पहिला प्रमाणित हुनुपर्छ, असत्य रहेछ भने त्यसलाई कारवाही हुनुपर्छ, अनि त्यसपछि मात्रै समाचारमा पूर्व प्रतिबन्ध लगाउने व्यवस्था छैन संविधानमा, पूर्व प्रतिबन्ध लगाउने आदेश भयो। यो प्रमाण नष्ट गर्न अदालतले आदेश दियो
अनि त्यो त फेक न्युज रहेछ होइन, तपाईँको कपोकल्पित समाचार रहेछ, कसैले डबिङ गरेका रहेछन् भने त तपाईँको फरेन्सिक टेस्टबाट एउटा ल्याब टेस्ट त हुनुपर्छ होला नि, फरेन्सिक टेस्ट होइन, त्यसो भए त सबै क्लियर हुन्छ नि।
हुनु पर्यो हो। त्यो गर्न डराएर प्रमाण नष्ट गरे, त्यो गर्न डराएर प्रमाण नष्ट गर्ने आदेश भयो। यो ऐतिह्य रूपमा हिस्टोरिकल्ली निरङ्कुशताको पक्षमा भएको आदेश हो।
एउटा पनि मान्छे बोल्दैन त सर, एउटा पनि नेपाली बोल्दैन त सर, यत्रो ठुलो ऊ हुँदाखेरि अब मान्छेले यसलाई लगेर कोही कोही कसैसँग जोड्लान्, तर साँच्चीकै भन्ने हो भने प्रेस स्वतन्त्रता।
होइन, अहिले हेर्नु होइन, जोड्ने मान्छेले भने रवि लामिछानेले बनाएको चाहिँ यो हो, उसको टिमले बनाएको हो भनेर मान्छेले जोडेको मैले भनेको सुने। रवि लामिछानेले बनाओस्, मेरो समर्थन छ त्यसमा, किनभने यो विषयले एउटा तथ्यलाई उद्घाटन गरेको छ। प्रमाण नष्ट गर्ने आदेश अदालतबाट भएको छ। प्रमाण नष्ट गर्ने आदेश बमोजिम नष्ट गरियो भने उनीहरूले त्यो भिडियोमा अडियोमा जे थियो त्यो गरेकै हो भन्ने प्रमाणित हुन्छ।
सर मलाई अर्को एउटा कुरा बताइदिनुहोस् होइन, अदालतको अपहेलना मुद्दा लाग्यो, अदालत नै प्रोएक्टिभ भएर अदालतकै रजिस्ट्रारले चाहिँ मुद्दा हाल्नु भएको छ होइन, यसमा मुद्दा हाल्नु भएको छ,
यो चाहिँ फेरि अब नियमावली उहाँहरूले नै बनाउनु भएको छ, निर्देशिका मतलब कार्यविधि त्यही अनुसार गर्नुभएको छ।
के भयो भन्दा अदालतको मानहानि भयो भनेर मुद्दा हाल्नु भएको छ।
ओहो,
चोलेन्द्र शमशेर जबराले संसदीय समितिमा बोल्दै गर्दाखेरि उहाँले भन्नुभएको छ न्यायाधीशज्यूहरू झगडियासँग बसेर जाँड खान्छन्, लड्ने गरी खान्छन्, गाडीसम्म पुर्याइदिनुपर्छ, त्यो अदालतको मानहानि हो कि होइन? अर्को कुरा, कैलाश सिरोहियालाई ल्याएर सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश बनाइदिनुहोस् भन्नुभएको छ उहाँले। हरेक मुद्दामा टाङ अड्डाउने, हरेक मुद्दामा बार्गेनिङ गर्ने भन्नुभएको छ। अनि बार्गेनिङमा उहाँ बस्नु हुँदो रहेछ र त थाहा भयो त सर, न त कसरी थाहा भयो त?
अघि भनेको
यो अडियोले त त्यो प्रमाणित गरेको हो नि त, उहाँ बस्नु हुँदो रहेछ र त थाहा भयो त, आंशिक सत्य त होला भन्ने त ग्राउन्ड त मिल्यो नि त।
हो तथ्यको।
यो ग्राउन्डलाई फरेन्सिक ल्याब टेस्टमा नपठाइकन समाचार हटाउन दबाब दिनु त ठुलो यो प्रेस स्वतन्त्रतामाथि घात हो नि सर।
अर्को एउटा कुरा चाहिँ अघि मैले भने निरङ्कुशता हो, यो डिक्याटोक्रेसी हो, अदालत तन्त्र चलिरहेछ देशमा। हेर्नु, अर्को कुरा मैले भनेको थिएँ, त्यो जुन कन्टेन्ट आयो नि अडियोमा, त्यसमा जुन फैसलाको विरोध गरेको छ त्यो फैसलाको चाहिँ पक्षमा हुनुपर्छ सबै नेपाली जनता, म पनि पक्षमा छु। त्यो के हो भने अख्तियारको कामै घुस खुवाउने थियो यो देशमा। अख्तियारको कर्मचारी आफै गएर खाइदेऊ न खाइदेऊ भन्दै घुस लिएर जाने, अनि त्यसैलाई रङ्गे हात भनेर चाहिँ पक्राउ गर्ने।
पक्राउ गर भन्ने
घुस खुवाउने र घुस खाने दुवै अपराधी हुन् कि होइनन्?
एकदमै।
अख्तियारको काम घुस खुवाउने थियो र यसले ब्ल्याकमेल गर्थ्यो। मुख्य अपराधीहरू देश तपाईँको भड्कालामा पार्नेहरू बाँचेका बाँचै हुन्थे। अब यसो गर्ने यो स्टिङ अपरेसन नामको अख्तियारले घुस खुवाउन उत्प्रेरित गरेर अनि आफै त्यसलाई दसी प्रमाण भनेर लिने कुरा यो षड्यन्त्र हो, अनुसन्धान होइन। अनुसन्धान षड्यन्त्र हुँदैन। यसो भएको हुनाले साँच्चै घुस खुवाउने मान्छेले चाहिँ घुस खुवाएको कुरा भन्दैन नि त, किनकि उसलाई उसको काम गर्नुपर्ने हुन्छ। अनि घुस खुवाएको कुरा भन्दैन, खाइदेऊ न खाइदेऊ भन्दै पनि जाँदैन। पहिला माग्नेवालाले डिमान्ड गर्छ, डिमान्ड गरेपछि अनि उसले पनि ल नदिकन भएन भने बिचरा दुःखै गरेर भए पनि कमाएको भए पनि घुस खुवाएर उसले दिन्छ। हो, यो कुरालाई रोक्ने फैसला थियो कि त्यो अडियोमा जुन फैसलाको विरोध गरिएको छ नि, त्यस्तो फैसला हुनु हुँदैन थियो भनेर। त्यसरी अख्तियारले गर्ने गरेको काम गैर कानुनी नै हो, त्यो षड्यन्त्रै हो, त्यो अनुसन्धान होइन। यसरी षड्यन्त्र भनेर नभन्ने, अनुसन्धान भन्ने कुरालाई रोकेको थियो सर्वोच्चले। त्यो चाहिँ सही फैसला थियो, म त्यसको पक्षमा छु। तर अहिले अदालतले यसरी यही कुरा प्रमाण नष्ट गर्ने जुन आदेश दियो, यो अदालती तन्त्र चलेको छ, यसले अपराधीहरूको संरक्षण गरेको छ।
केही समय अगाडि चोलेन्द्रलाई महाअभियोग लगाउन पर्यो होइन, उनी भ्रष्ट भए, अझ त र मम गर्दै बार पुरै बार आन्दोलनमा उत्रे होइन,
बार उत्रियो। यी न्यायाधीशहरू मैले त्यति बेला यिनीहरू अपराधी हुन् भनेर भनेको नेपालको मात्रै होइन, वैश्विक दृष्टिमा मानवता विरुद्धको अपराध गरेका छन् यी न्यायाधीशहरू, जसले यसलाई पुष्टि गर्छ, जसले डाँडामाथिको घाम जुन भइसकेका बाबुआमालाई जीवनको अन्तिम पटकको टीका आफ्ना छोराछोरीको निधारमा लगाइदिन नपाइकन मारे, बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेरेन।
अनि त्यति बेला
हो, स्वास्थ्य उपचार जस्तै कानुनी उपचारमा यो इमर्जेन्सी हो, दसैँको बिदामा पनि बन्दी प्रत्यक्षीकरणको हेरिन्छ। यिनले आन्दोलन भनेर जुन गरे नि, त्यो आन्दोलन थिएन, त्यो उपद्रव थियो र यिनीहरूले त्यो उपद्रव गरे।
अदालतको मानहानि भएन।
अदालतको मानहानि भएन, अदालतको मानहानि भयो भनेर मैले त्यति बेला दर्ता गर्न लगेको, यिनीहरूले दर्ता गरेनन्। हेर्नुहोस्, यो त इतिहासले क्षमा गर्न सक्दैन यी न्यायाधीशहरू र यी बारका मान्छे जसले बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि अदालतलाई मुठीमा लिएर गरे, यो त मानवता विरुद्धको अपराध गरेका छन्। यी अपराधीहरूलाई यसको पाप लाग्छ। अब अर्को कुरा पनि भन्छु,
एउटा सिटिङ, एउटा एकछिन है सर, म यहाँ भन्छु, एउटा सिटिङ तपाईँको चिफ जस्टिसलाई अदालत सर्वोच्च छिर्न नदिएको हो नि त बारले, आन्दोलन गरेर गेटमा बसेको हो नि त, धरना दिएको हो नि त होइन।
हो
त्यति बेला चोलेन्द्र भ्रष्ट भयो भनेर आन्दोलन गर्ने बार अहिले एउटा अडियो प्रकरण आउँदाखेरि त्यो चाहिँ फेक भनेर बारले विज्ञप्ति निकाल्छ सर। त्यो बारलाई कसरी थाहा भयो? त्यो सब फरेन्सिक जाँच गर्ने कि मान्छे छ हो?
अब हेर्नु,
ऊ आन्दोलनमा उत्रिनु पर्दैन अहिले?
अर्को न्यायाधीशलाई भ्रष्ट भन्दाखेरि अहिलेका न्यायाधीशहरूलाई भ्रष्ट भन्दाखेरि मानहानि हुने, पहिला नहुने,
त्यहाँ अर्को न्यायाधीश पनि मुछेको छ नि त। होइन, अहिले उफ्रिनु पर्दैन उनीहरू आन्दोलनमा?
अनि भ्रष्टाचारको त संरक्षण गरेर बसेका छन् होइन। त्यो भएको हुनाले जसले यो देश विरुद्ध देशघाती नागरिकता विधेयक भनेर अध्यादेशलाई पास गर्ने आदेश गरे नि यो देशको अदालतले, यी न्यायाधीशहरूले, त्यो अध्यादेश थियो किनकि प्रधानमन्त्रीले लिएर गएको थियो राष्ट्रपति समक्ष, सभामुखले होइन। संविधानले भन्छ सभामुखले लगेको मात्रै ऐन हुन्छ विधेयक पास भइसकेपछि, सरकारले छलफल गरेर लगेको चाहिँ अध्यादेश हुन्छ। संविधानमा कानुनमा कहीँ नभएको किर्ते कागज तयार गरेर लिएर गएको, एउटाको नाम लेखाएको छ सभामुख, कोरेर अर्कोको लेखाएको छ, त्यस्तो लिएर गएकोलाई ठिक हो भनेर भन्ने देशघाती अदालती नेतृत्व। देशै त भड्कालामा जाँदा पनि समर्थन गर्ने विदेशीको इसारामा जो छन्, यिनले त्यो अडियोमा भने जतिको गडबड गरेनन् होला भनेर भन्ने आधार छैन। अनुसन्धान हुनैपर्छ। अब अनुसन्धान रोक्ने, प्रमाण नष्ट गर्ने, यस्तो पनि हुन्छ। कानुन सबैका लागि बराबर हुँदैन।
अनि यत्रो धेरै कानुन व्यवसायहरू छन्, कसैले पनि यसको अनुसन्धान हुनुपर्छ भनेर माग गरेको चाहिँ सुनेन क्या सर?
सबै पार्टीबाट सञ्चालित विदेशी दलाल छन्। अब तिनको चाहिँ इसारा कुरेर बस्नु पर्यो, इसाराले के भन्छ त्यही गर्ने हो, होइन र? उनलाई पनि कहाँ एउटा नगरपालिकाको सल्लाहकार हुनु छ, कसलाई कहाँ वरिष्ठ अधिवक्ता हुनु छ, कसलाई कहाँको न्यायाधीश नियुक्त हुनु छ, होइन, निगमहरूको सल्लाहकार हुनु छ।
मलाई के एकजनाले
अनि यस्ता डरपोकहरूले गर्छन् त,
मलाई एकजनाले भन्नुहुन्छ कि, मलाई एकजनाले के भन्नुहुन्थ्यो नि, तिमी धेरै फुर्ती नगर बाबु, यति यति मुठीभर मान्छेले चलाउँछन् यो देश भन्नुहुन्थ्यो। प्रष्ट क्रिस्टल क्लियर चाहिँ आज भयो कि यो मुठीभर मान्छेले चलाउने त रहेछ नि।
होइन? क्लियरै छ पहिलेदेखि, एकदमै हो,
मैले न्याय किन्न जानु कि मैले न्याय खोज्न जाने हो सर?
सही हो। अहिले किन्नुपर्ने स्थिति तपाईँको चाहिँ बनेको छ। कतिपय केसहरूमा न्याय प्राप्त भएको छ होइन, तर देशलाई घात हुने विषयमा, भ्रष्टाचार गर्ने विषयमा चाहिँ यिनीहरू एकमत हुने, एउटा व्यक्तिको जग्गा खिचलामा केमा होइन चाहिँ न्याय प्राप्त भयो भनेर चुप लागेर चाहिँ ठिक हो जय जयकार भनेर बस्ने स्थिति चाहिँ छैन।
अनि तपाईँले कहिले घर किन्ने सर काठमाडौँमा? तपाईँ त जहिले पनि डेरामा मात्रै बस्ने, अनि डेरा पनि सरेको सरे सरेको सरे गर्ने होइन।
होइन
एउटा काठमाडौँमा ठुलै बिल्डिङ लिएर अलि अब यो कोठा पनि तपाईँ कति वर्ष भयो सर यो कोठा तपाईँले लिजमा लिनुभएको?
होइन, यही कोठा भएको चाहिँ होला 15 वर्ष भयो कि,
6-7 वर्षदेखि त मैले यहीँ देखिरहेको छु होइन।
हो हो, 6-7 वर्षदेखि चाहिँ यही देखिरहनु भएको छ।
अनि मान्छेले त अधिवक्ता भएर भोके चप्पल लाएर गाउँबाट काठमाडौँ छिरेर सयौँ रोपनी जग्गा जोडेको देखाएको छु, BMW कारमा घुमेको देखाएको छु, रेन्ज रोभरमा घुमेको देखाएको छु होइन। अनि खै त सर
हो।
होइन,
कहिले प्रगति गर्ने सर? तपाईँ यति चर्चित हुनुहुन्छ अनि तपाईँको चाहिँ खोइ
म अदालत छिर्दाखेरि पहिलोचोटि नै म 1 करोड 20 लाखको गाडीमा छिरेको थिएँ होइन। अनि मेरो त्यो अहिले घट्दै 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 आएर सानो गाडी छ होइन। अनि तर धेरै थोक कमाएको छु नि। ठिक छ, झापामा घर छ होइन, तिन तिनवटा घर छन्, काठमाडौँमा पनि जग्गा जमिन छ, झापामा पनि छ, काभ्रे त मेरो पुरानो ठाउँ, जीवनको पहिलो मेरो सपना नै जुन ठाउँबाट मेरो बाबु बाजेले यो देश छोडेर जानुपर्ने होइन, देश निकालामा पर्ने अवस्था खप्नु भएको थियो, जीवनको मेरो पहिलो कमाइबाट म त्यही जिल्लामा किन्छु भन्ने मेरो सपना थियो।
होइन
त उहिल्यै मैले पहिलो सपना नै मैले पुरा गरेँ धेरै वर्ष अगाडि होइन। त्यसपछि पनि मैले चाहिँ कमाइरहेकै छु, आइरहेकै छ, गरिरहेकै छु। अनि जुन घर मलाई राम्रो लाग्छ, टक्क कम्पाउन्ड भएको, पार्किङ सार्किङ इत्यादि सारा होइन भएको, सुरक्षा राम्रो भएको, म त्यही छानेर हेरेर बस्छु, भाडामा बस्छु।
भाडामा।
अनि त्यति थोरै तपाईँको चाहिँ भाडा तिरेर त्यस्तो पुरा कम्पाउन्ड सम्पाउन्ड घर लिएर बस्न कसैले सक्छ त?
अनि यत्रो यत्रो सेटिङ हुँदो रहेछ सर। मैले त केही अधिवक्ताहरूको त जीवन त कहाँबाट कहाँ पुगेको देखेँ।
तर अघि भन्नुभएको अर्को पनि समस्या छैन। अहिले चाहने हो भने जस्तो घर बनाउनका लागि अहिले कुनै पनि कुरा ए ब्याङ्क
अनि तपाईँले किन चाहनु भएन भन्ने कुरा पो मैले गरेको त।
होइन, मतलब त्यो एकदम मन नलागेको चाहिँ होइन, तर कस्तो हुँदो रहेछ भने मलाई यति भए पुग्छ, अब योभन्दा धेरै मैले चाहिँ गडबड गरेर कमाउँदा छोराछोरीलाई हुन्छ।
पैसा कमाउनु कसले चाहँदैन?
म त्यति तपाईँको चाहिँ उदार छैन, म एकदम स्वार्थी मान्छे हो। मैले मेरा छोराछोरीहरूका लागि एकदम राम्रो बनाइदिन, उनीहरूलाई मेहनत नगरिकन बसी बसी खान पुग्ने मेरा हजुरबाले मलाई गर्दै जस्तो म गर्नेवाला छैन। त्यसको अपमान दोष जति चाहिँ आफूले भोग्ने अनि सुख तिनीहरूलाई दिने, आफै दुःख गर्नुपर्छ। त्यसकारण दुःख अहिले गरी पनि रहेछन्, फेरि असाध्यै मेहनत गरिरहेछन्। उनीहरूको जीवन सुखी बनाइदिनका लागि म भ्रष्टाचार गरेर आफू बेइज्जती भोग्नेवाला छैन। मलाई अहिले भएकै ठिक छ, हजुरबाले दिएकैले पुगिरहेछ, अरू त नाफा छ मलाई, मैले गरे जति
होइन होइन, अधिवक्ताहरूलाई त भ्रष्टाचारको कानुनै लाग्दो रहेछ, उनीहरूको सम्पत्तिको छानबिन नै हुँदो रहेछ त, अनि कसरी हुनु?
होइन।
अब केही मुठीभर अधिवक्ताले देश चलाइदिन्छन् नि।
गर्नुपर्छ, सबको गर्नुपर्छ। सुरुमा मैले भने होइन, वकिलहरूका विरुद्ध त सबभन्दा बढी
म त अहिले पो बुझ्दैछु क्या, अब परमादेश जारी गरिदिन्छन् होइन, अब अधिवक्ताहरूले महाअभियोग लगाइदिन्छन् उहाँहरूले।
त्यसो भएको हुनाले
उनीहरूको इसारामा पर्न नसकेको चाहिँ एउटा नेपाल आर्मी मात्रै होला उनीहरूको निशानामा पर्न।
अघि मैले भनेको होइन, त्यहाँ पनि इन्फ्लुएन्स त छ होइन। जुरिस्टोक्रेसी भनेको त्यो त्यत्तिकै होइन नि, जुरिस्टोक्रेसी चलिरहेको छ। वकिल र न्यायाधीश मिलेर तपाईँको अनि बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी नै छ त।
हरिकृष्ण कार्कीज्यूले भन्नुभयो होइन।
त्यो बिचौलिया कमिटी त्यहाँ हुँदा हुँदै अनि हुन्छ त मिलिमिली गरिरहेछन् सबै।
सुवाङलाई चाहिँ जुन किसिमको भोट आयो नि, सुवाङ पार्टीलाई हामी अलग राखौँ होइन, एज अ व्यक्ति तपाईँलाई सुवाङ चाहिँ कस्तो लाग्छ? के आश गर्न सक्छौँ हामी उहाँबाट?
होइन, इन्डिभिजुअल्ली मेरो चाहिँ होइन उहाँप्रति आशा छ। सुहाङ नेमाङ खालि एउटा मरिसकेको विचार बोकेर हिँड्ने मान्छे हो भन्ने मात्रै बाहेक होइन, अघि इन्डिभिजुअलले चाहिँ कस्तो लाग्छ भन्नुभएको हुनाले हो व्यक्तिगत
इन्डिभिजुअल एकदम व्यक्तिगत रूपमा चाहिँ क्या, किनभने पार्टीको आफ्नो धारणा होला, पार्टीभित्रको त्यो आफ्नो ठाउँ होला, भोलि उनको बुवाले जसरी जीवनभर त्यहाँ सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आउला होइन, काहीँ लगेर थन्काइदिने पनि त्यहाँ होला प्रयास, तर एज अ व्यक्ति उनी कस्तो लाग्यो तपाईँलाई भनेर?
हो, होइन इन्डिभिजुअल्ली मलाई एकदम ठिक लाग्यो, इन्डिभिजुअल्ली मलाई एकदम सही मान्छे लाग्यो, असल मान्छे लाग्यो, उहाँको शैली पनि मलाई एकदमै राम्रो लाग्यो, मन पर्यो होइन।
बोल्ने शैली त कस्तो मिठो के,
हो, राम्रो ढङ्गले उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ विचारहरू।
ठ्याक्कै सुभाष नेमाङजीको जस्तै।
सुभाष नेमाङ हो, सुभाष नेमाङज्यूको जस्तै उहाँमा छ। मैले कसैलाई अन्तर्वार्ता सुभाष नेमाङज्यूले नदिँदाको बखत पनि संविधान सभाको चाहिँ अध्यक्ष हुँदा मैले सिङ्गल इन्टरभ्यू दुई पटक गरेको थिएँ उहाँको। सामान्यतया चाहिँ गएर यसो होइन बुम लिएर गएर बाइटहरू मात्रै आउँथ्यो भने मैले दुईपटक उहाँको चाहिँ सिङ्गल इन्टरभ्यू गरेको थिएँ। व्यक्तिगत रूपमा त असल मान्छे हो नि त उहाँ होइन, असल हुनुहुन्थ्यो। उहाँको त्यो एउटा पन उहाँमा देखिन्छ। अब संविधान निर्माणका क्रममा
रिसाएको त्यति देखिएन है संविधान सभामा। त्यो बेलामा जुन किसिमको कोलाहल थियो, कुर्सी तोडफोड गरिन्थ्यो, हानाहान गरिन्थ्यो, त्यो बेलामा पनि उहाँ एकदम शालीन धैर्य भएर बस्न सक्ने व्यक्ति हो नि वास्तवमा होइन।
हो, एकदमै हो।
मान्छेले कतिपयले त मृत्यु पछाडि पनि श्रापे होइन, मृत्यु पछाडि पनि अनेक खालका टिका टिप्पणीहरू गरे।
अनि एक दुईवटा गलत काम गर्नुभएको छ नि त उहाँले। तपाईँको त्यो संविधानमा धेरै कुराहरू यसरी घुसाइदिनु भएको थियो जसमा छलफल गराउनु पर्थ्यो, छलफल गराएको भए अपनत्व हुन्थ्यो होइन। अहिले आज यो संविधान हेर्नु न, न छेत्री बाहुनले अपनत्व लिन्छ, न तपाईँको चाहिँ दलित बनाइएको समुदायले लिन्छ, न मधेसीले लिन्छ, न हिमालीले लिन्छ, न पहाडीले लिन्छ, न एमाले यो हामीले बनाएको संविधान यो सारा जोस अबजस हामी लिन्छौँ भन्छ होइन, न माओवादीले भन्छ, न अर्कोले भन्छ। त्यहाँभित्र छन् हटाउनु पर्ने कुराहरू छन्, आफै भन्छन् उनीहरू, यसलाई संशोधन गर्नु पऱ्यो, परिवर्तन गर्नु पऱ्यो, त्यही पार्टीका मान्छेहरूले भन्छन्। कसैले अपनत्व नलिने, मैले भनेको खालि अपनत्व लिनका लागि चाहिँ विवाद हुन्थ्यो होला, प्रक्रियामा जान्थ्यो होला, तर जनतालाई थाहै नभएका केही कुराहरू आए कि संविधानमा होइन। हो, यस्ता विषयहरूमा उहाँले छलछाम गर्नुभएकै हो, उहाँको जानकारी बिना आएको होइन थियो। तर सांसदहरू अधिकांशलाई मैले केमा ताली बजाएँ थाहा थिएन। हो, यस्ता केही कुराहरू थिए समस्यापूर्ण, तर इन्डिभिजुअल्ली उहाँ चाहिँ सही मान्छे हुनुहुन्थ्यो।
एउटा कुरा जस्तो म यहाँ जोडेँ ल, तपाईँको अन्तरिम संविधान होइन, इन्टरिम कन्स्टिट्युसन जुन थियो त्यसमै आएकै कुराहरू त रिपिट भएर तपाईँको संविधानमा आए। त्यो कुरालाई चाहिँ मान्छेले कसरी जबरजस्ती घुसाए जबरजस्ती घुसाए भनिरहेका छन् होइन, यो कुरा मैले बुझिनँ कि अन्तरिम संविधानमा चाहिँ त्यो मान्ने हुने अनि पछि संविधान जारी हुँदा चाहिँ हामीलाई थाहा छैन भन्ने, यो त भाग्न खोजे जस्तो भएन। रामवरण यादवले मलाई थाहा छैन भन्नुभयो, जुन अन्तरिम संविधान अन्तर्गत उहाँ चाहिँ राष्ट्रपति हुनुभएको थियो अनि उहाँलाई कसरी थाहा हुँदैन?
अब हेर्नु है, के हो भने पहिलो कुरा अन्तरिम व्यवस्थापिका संसदको पनि अध्यक्ष उहाँ नै हो होइन, संविधान सभाको पनि उहाँ नै हो, हो नि होइन। अब यसो गर्दा उहाँले जुन डिराइभ गरेर लिएर आउनुभयो त्यो सबै कुरामा जस भए पनि अबजस भए पनि उहाँको हुन्छ नै, हामीले दिनुपर्छ। राम्रो रहेछ भने राम्रो भन्नु पऱ्यो, नराम्रो रहेछ नराम्रै भन्नु पऱ्यो। अब अर्को कुरा हेर्नुहोस्, अन्तरिम व्यवस्थापिका संसदले जुन अन्तरिम संविधान तपाईँको तयार गरेर लिएर आएको थियो त्यसमा जनताबाट अनुमोदित मान्छेहरू थिएनन्। एकैचोटि जङ्गलबाट 83 जना मान्छे ल्याइयो, हो नि होइन, 83 जना मान्छे एकैचोटि ल्याइयो। अब अर्को कुरा, त्यो संविधान भन्दा पूर्वको अन्तरिम थियो, के के थियो, त्यसो भए 19 सालमा पनि त संविधान थियो त, राजा थियो त, थिएन? अनि 19 सालभन्दा पछाडिको संविधान 47 सालको संविधान हुँदा 19 सालकोमा थियो त, त्यो किन नराखेको भन्न पाइन्छ?
होइन भने 10 वर्ष त मान्छेले फेरि काहीँ विरोध गरेको सुनेन नि त।
होइन, राष्ट्रको जीवनमा 10 वर्ष 1 मिनट एउटै हो। एउटा हेर्नु, अब संविधान नयाँ बन्दैछ भने योभन्दा अगाडि संविधान के थियो भन्ने कुरो हेर्ने होइन।
होइन, नेपाली जनताले चासो नदिनु चाहिँ मुख्य कुरा जस्तो लाग्छ क्या।
एकैछिन है, एकैछिन, यसमा एउटा क्ल्यारिटीका लागि म भन्छु, क्ल्यारिटीका लागि कहिले पनि संविधान निर्माण भनेको नि नयाँ संविधान बन्नुभन्दा पूर्व के के संविधान थिए कहिले हेरिँदैन, अन्तरिम संविधानमा के थियो भन्ने हेर्ने नै होइन। अब आउने संविधान जुन नयाँ हुन्थ्यो त्यो नयाँ संविधान पारित गर्ने बारेमा नियमावलीमा के व्यवस्था थियो भने धारागत रूपमा दफावार छलफल गर्दै हरेक धारालाई पास गरेर संविधान निर्माण गर्ने भन्ने लेखिएको थियो।
होइन, 64को तपाईँको अन्तरिम संविधानमा नेपाल सेकुलर कन्ट्री, धर्मनिरपेक्ष कन्ट्री भनेर त अमेरिका बस्दा पढेको न्युज हो सर त्यो होइन। अनि त्यति बेला त नेपाली जनताले कि सेकुलरिजमको मिनिङ बुझेका थिएनन् कि धर्मनिरपेक्षताको मिनिङ बुझेका थिएनन् होइन।
अहिले पनि बुझेका छैनन्, अहिले पनि बुझेका छैनन् र नेताहरूले बुझेकै छैनन्। बुझाइदिउँ हेर्नु, नेपालमा अब घमण्ड गरौँ भन्ला, निरपेक्षताको बारेमा सबैभन्दा आधिकारिक अध्ययन गर्ने मान्छे म हो र यसको बारेमा सबैभन्दा लामा आर्टिकल लेख्ने मान्छे पनि म हो अहिलेसम्म, बढी रिसर्चफुल।
प्लिज।
यिनीहरूले निरपेक्षता नबुझिकन संविधानमा लेखे। सापेक्ष भनेको के हो भन्ने पहिला बुझ्नुपर्छ। सापेक्ष भनेको त्यस्तो देश मात्रै हो जुन देशको अदालतले गरेको फैसलालाई त्यहाँको अफिसियल स्टेट चर्च, आधिकारिक राजकीय चर्च, आधिकारिक राजकीय मन्दिर, आधिकारिक राजकीय गुम्बाका मूल धर्मगुरुहरूले अदालतले गरेको फैसलालाई पनि बदर गर्ने अधिकार राख्छ। जुन देशको संसदले गरेको पास गरेको कानुन पनि शून्य घोषणा गर्न सक्ने अधिकार धर्मगुरुसँग हुन्छ र जुन देशको सरकारले गरेको निर्णयलाई पनि बदर घोषणा गरिदिएर अमान्य घोषणा गरेर त्यस्तो न्यायाधीशलाई, त्यस्तो सांसदलाई, त्यस्तो प्रधानमन्त्रीलाई पनि फतवा जारी गर्न सक्ने, धर्मगुरुले भनेभन्दा गलत कानुन अर्को कानुन बनाउन नपाउने व्यवस्था अधिकारै हुन्छ त्यो आधिकारिक राजकीय मन्दिर, मस्जिद र चर्चको गुरुलाई हो, त्यो देशलाई सापेक्ष भनिन्छ। अब हेर्नु, टर्की सबभन्दा पुरानो धर्म निरपेक्ष भनिएको मुलुक मध्येको हो। त्यहाँ अहिले पनि तपाईँको मोर देन 95% चाहिँ इस्लामिक चाहिँ धर्म मान्ने मान्छेहरू छन्। तर किन भयो भन्दा त्यहाँ जहिल्यै पनि धर्मगुरुले के गर्यो भने नेताहरूले एउटा कानुन बनायो, संसदले बनायो, खारेज गरिदिने धर्मगुरुले। हेर्नु, अदालतले एउटा निर्णय गर्यो, धर्मगुरुले त्यसलाई न्यायाधीशलाई नै कारवाही गर्ने घोषणा गरिदिने, किनकि त्यहाँ सापेक्ष थियो। यसरी धर्मगुरुहरूको अधिकार र राजनीतिक नेतृत्वको अधिकार फरक फरक हो भनेर यो अधिकारलाई पृथकीकरण गर्ने सिद्धान्तलाई सेकुलरिजम भन्ने हो। नेपालमा अहिलेसम्म यो तपाईँको चाहिँ एउटा उदाहरण भन्नु पर्यो, स्पेनको, तपाईँ पत्रकार भएको हुनाले पनि जानकारी हुनुपर्छ। एकजना लेट्जिया भन्ने समाचार वाचिका थिइन्, उनी चाहिँ तपाईँको बिबिसीमा समाचार चाहिँ पढ्थिन्, पछि उसमा पनि गइन्, सिएनएन पनि, फक्स न्युजमा थिइन्। स्पेनको युवराजा धिराजले चाहिँ उसलाई समाचार पढेको देख्दा देख्दै वान साइडेड भएर तपाईँको मन पराए, हेर्नु है, बिहे गर्ने प्रस्ताव गरे। अनि त्यहाँ चाहिँ फेरि युवराज धिराजले बिहे गर्ने केटी चाहिँ संसदले पास गर्नुपर्छ, संसदले ओके गर्यो, संसदले ओके गरेपछि क्याबिनेटले पनि पास गरिदियो। अनि त्यहाँको अफिसियल स्टेट चर्चका मुख्य धर्मगुरुले के भन्यो भने यो विवाह हुन सक्दैन, संसदले पास गरेको पनि बदर हुन्छ, क्याबिनेटले डिसिजन गरेको पनि खारेज हुन्छ, यिनले यो विवाह गर्ने हो भने युवराज पद पनि खारेज हुन्छ भनिदियो। हेर्नु, मूल धर्मगुरुले। अनि उनलाई तिमी केटी रोज्ने कि युवराज राज पद रोज्ने, रोज भनिदियो, उनले केटी रोजे। हेर्नु, एउटै मात्रै कारण थियो, धर्म नमिलेको कारणले। हेर्नु, पछि 6 महिनापछि उनले युवराज राज पद त्यागे। 6 महिनापछि फेरि उनलाई कन्भर्जन गरेर क्रिस्चियनिजम ग्रहण गर्न लगाएर अनि मात्रै युवराज राज पद फिर्ता दियो। यस्तो हुन्छ सापेक्ष भनेको। नेपालमा सापेक्षता नबुझेको कारणले अहिले नेपालमा धर्मनिरपेक्ष छैन। कसैले भन्छ भने म प्रमाणित गरिदिन्छु। हिजो निरपेक्ष हुनुभन्दा पहिला पनि त्यो इन्द्रजात्राको भोटो राजाले देखाउँथे, आज राष्ट्रपतिले देखाउँछन्। भद्रकालीको खड्ग हिजो राजाले सार्थे, आज राष्ट्रपतिले सार्छन्। पशुपतिमा पूजा अर्चना राजाको हातले, के हात मात्रै परिवर्तन हो निरपेक्ष भनेको?
तपाईँ यति भनिदिनुहोस् न भोलि कि तपाईँ मलाई छद्म हो, तपाईँ मलाई यति बताइदिनुहोस् कि बाहुन राष्ट्रपतिको साटो हो, भोलि यदि दलित राष्ट्रपति भयो, जनजाति राष्ट्रपति भयो भने चाहिँ तिनले के गर्छन्, मलाई यति मात्रै बताइदिनु न।
यो अहिले भएको छद्म निरपेक्षता भन्छ यसलाई। होइन,
दिन्छन् त्यहाँ मन्दिर प्रवेश गर्न दिन्छन्? विद्यादेवी भण्डारीलाई के गरेको थियो जनकपुरमा?
नेपालमा पैसा आयो भने जे पनि दिन्छन्, आएन भने जे केही पनि दिँदैन। पैसा खान पायो भने विदेशीले भन्यो भने जे पनि गर्छन्, विदेशीले भनेनन् भने केही पनि गर्दैन। सोध्नु न मलाई, पैसा हुने जति सबै छुत, नहुने जति सबै अछुत।
होइन, त्यो उनीहरूले बनाउँदै बनाउँदैनन् कि तपाईँ लेखेर राख्नुहोस् न।
होइन होइन, सुन्नु न, हो भएको छैन।
आजसम्म नेपालको इतिहासमा कोही दलित प्रधानमन्त्री भएको छ?
मधेसी पनि राष्ट्रपति हुँदैन थियो होइन, तर के भयो?
मधेसी त अपवाद, त्यो मधेस आन्दोलनलाई डिरेल गर्नलाई ल्याए।
हो, अब हेर्नु के हुँदै आउँछ बिस्तारै भने विदेशीले जे जे भन्यो त्यही त्यही हुन्छ। यहाँ ढुक्क हुनुहोस्, जबसम्म जनताबाट प्रत्यक्ष निर्वाचित हुँदैन नि तबसम्म यो देशमा विदेशीले जे जे भन्यो त्यही त्यही हुन्छ।
ओके सर, इलामको विषयवस्तु अलिकति फेरि हामी अन्तिममा जोडौँला, एकदम इन्ट्रेस्टिङ नै छ कुराहरू होइन। एउटा कुरा चाहिँ मैले छुटाउनै हुँदैन, समय अभाव पनि छ होला सायद यहाँसम्म, अदालतको विषय।
अदालतको विषय
हस्, स्वागत सर, एकदमै धेरै धन्यवाद दिन्छ।
आभार व्यक्त गर्छु।